तपाईको खबर हाम्रो खबर,
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
संवैधानिक राजसंस्था सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम र सङ्घीयता खारेज हुनुपर्ने, देश र जनताको हितमा लागू हुने गरी राजसंस्था स्थापना गर्नको निमित्त केशरबहादुर विष्टको अध्यक्षतामा देशभरि राष्ट्रिय शक्ति नेपाल अभियान चलाएको हो। राजसंस्था स्थापना गर्नको निमित्त राष्ट्रिय शक्ति नेपालको अहम भूमिका रहनेछ। राजा ज्ञानेन्द्र शाह गोर्खा भ्रमणमा राष्ट्रिय शक्ति नेपालले साथ र समर्थन साथै भव्य स्वागत गरेका थिए। उहाँलाई गोर्खाका स्थानीय जनताहरूले भव्य स्वागत गरेका थिए।
अरू गाडी छिर्न पाएन रे, हाम्रो गाडीले बाटो पछाडि छ।
शाहवंशी राजपरिवारको कुल देवता गोर्खाली माताको गुरु गोरखनाथको पनि पूजा अर्चना गर्नुभयो। गोर्खावासी जनताको जय जयकारले पुरै गोर्खा गुन्जिएको थियो। स्वागत गर्न आउने राजा प्रेमी जनताहरूको माझ राजा ज्ञानेन्द्र शाह खुसी बाँड्दै भलाकुसारी गर्नुभयो। राजा ज्ञानेन्द्रको स्वागत गर्न विभिन्न जिल्लाका देशप्रेमी जनताहरू उपस्थित रहेको थियो। पञ्चकन्या लगायत पञ्चे बाजा बजाएर राजाको स्वागत गरेको थियो भने हजारौं जनाको संख्यामा जनताहरू स्वागत र साथ दिन नारा लगाएका थिए, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
देशको परिस्थितिले अब राजा आउने पक्का पक्की भइसक्यो। सत्ताधारी नेताहरू अब हडबडाउन थालेका छन्। राजनीति होइन अब कुटनीति गर्नतिर लागेका छन्। तर अब जनताले चाहेको राजसंस्था हो, अहिलेको व्यवस्था होइन। अहिले यतिखेर गणतन्त्रवादीहरू जसले जस्तो राजनीति रणनीति गरे पनि राजा ज्ञानेन्द्र शाह देश र जनताको शान्ति र समृद्धिका लागि हिँडेका छन्। देशमा शान्ति होस् भनी पुर्खाको थलो गोर्खा भ्रमण गर्न पुगेका छन्। गुरु गोरखनाथ र गोर्खा माताको मन्दिरमा क्षमा पूजा गरी मनोकामना माताको दर्शन गरी फर्कनु भएको थियो। बुढापाकाहरूले भन्ने गर्थ्यो, राजा जहाँ जनता त्यहाँ। साँच्चै अब यो देशमा जनतालाई राजसंस्था चाहिएको छ भन्ने बुझिन्छ।
माला थियो नि यहाँ।
यत्रो भेज।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।